स्थानीय शान्ति समिति रुकुमका कार्यालय सचिव राजु लामिछानेले रुकुम जिल्लामा अहिले दैनिक 10 वटासम्म उजुरी आउने गरेको बताउनुभयो। उजुरी लिने अवधिभर 10,000 भन्दा बढी उजुरी आउन सक्ने अनुमान गरिएको उहाँले जानकारी पनि गराउनुभयो।
आजसम्म 121 वटा सत्य निरुपण तथा मेलमिलाप आयोगलाई र 7वटा बेपत्ता छानबिन आयोगको लागि उजुरी दर्ता भएको छ। कुनै दिनमा 5, 7, 10वटा आछन् भने अस्ति एकै दिनमा 50वटा उजुरी दर्ता भएको हुन्।
रुकुममा घाइते, अपाङ्ग, विस्थापित, सम्पत्ति क्षति, अपहरण, हत्या त्यसैगरी कुटपिट सम्बन्धीमा उजुरीहरू परेका छन्। उजुरी दर्ता गराउन आउने सर्वसाधारणहरूले राहत तथा न्यायको लागि आशा भने नगरेको बताएका छन्। स्थानीय शान्ति समितिको कार्यालयमा उजुरी दर्ता गराउन आएका सर्वसाधारणहरूले यसअघि पनि विभिन्न तथ्याङ्क भर्नुका साथै धेरै निवेदन दिइसकेको भए पनि अहिलेसम्म कुनै राहत नपाएको गुनासो गरे। त्यसैले अबका दिनमा पनि न्याय तथा क्षतिपूर्ति पाउनेमा विश्वस्त नरहेको उनीहरू बताउँछन्।
पाइने नपाइने अब सरकारले त्यो भरमन छरेर कर्मचारी पाल्ने, यो यिनी निवेदनहरूको खर्च गर्ने मात्रै हो कि दिने हो, त्यो यथार्थ थाहा छैन।
अब केही दिने नदिने कुरा यस्तै हो। अब यहाँको पहिलाको यहाँको माओवादीहरूले अब पहिला अब गरिबको लागि अब लडिराखेको छौँ, भिजिराखेको भन्ने हुनुहुन्थ्यो। अहिलेसम्मलाई अब केही छैन। अब त्यही भएको कारणले अहिले लास्टमा यो फर्ममा राखेको छु।
राहत पाइएला जस्तो लाग्छ कि लाग्दैन?
राहत त खै त अनि पाउने पाउनु पर्छ भन्ने कुरा हो, पाउनु नपाउने अब केही निश्चित छैन।
उजुरी दिनको लागि गाउँ गाउँबाट सर्वसाधारणहरू हिजो आज सदरमुकाम खलङ्गामा आउने गर्दछन्। उजुरी दिन आउनेहरूले निवेदन लामो रहेको र भर्ने कुराहरू पनि निकै झन्झटिलो रहेकोले ढिला हुने गरेको गुनासो गरेका छन्। आगामी असारसम्ममा उजुरी लिने व्यवस्था भएकोले स्थानीय शान्ति समितिको कार्यालयमा उजुरी दर्ता गराउन आउनेहरूलाई सहज रूपमा उजुरी दर्ता गर्ने वातावरणको व्यवस्था गरिएको र त्यसको लागि आवश्यक कर्मचारीको समेत बन्दोबस्त गरिएको रुकुमका प्रमुख जिल्लाधिकारी वंशी कुमार आचार्यले बताउनुभयो।
मासमा गएर सचेतना दिने भन्दा पनि दरखास्त पेश गर्न आउने, फर्म भर्न आउनेहरूलाई फर्ममा रहेको कन्टेन्टलाई बुझाएर आवश्यक सहयोग गर्न जनशक्ति खटाउने व्यवस्था गरेका छौँ। त्यसको लागि शान्ति समितिको सचिवालय क्रियाशील छ र आवश्यक जनशक्ति उपलब्ध गराउने काम जिल्ला प्रशासन कार्यालयबाट भइरहेको छ।
उजुरी दर्ता गराउन आउने पीडितका मनमा न्याय पाउने आशा नै कम भएका कारण उनीहरूलाई विश्वस्त बनाई न्याय दिलाउन सके द्वन्द्वको घाउमा मलम लगाउन सकिनेछ। न्युज 24 टेलिभिजनका लागि रुकुमबाट टिभी जर्नलिस्ट लोकेन्द्र खनालको रिपोर्ट।